हेलो सो welcome guys सबैजनालाई। आज चाहिँ धेरै दिनपछि फेरि भिडियोमा आउँदैछु। अब के गर्नु होइन, टाइमै त्यस्तै छ, भिडियोमा आउन पाउँदैन। हामी चाहिँ ड्युटीबाट भर्खरै आएर खानासाना बनाउँदैछु। खाना पकाएर अब खाना खाएर फेरि सुत्नुपर्छ। त्यस्तै हो अब टाइम भन्ने चिज। खाना पकाउँदैछु, तपाईँहरू नि खानुहुन्छ भने आउनु होला। यस्तै हो होइन, के गर्नु। अनि अब नेपालतिर अब आजभोलि त धेरै रमाइलो होला, खुसी अब होइन। नेपालमा त अब दसैँ तिहार भन्नेपछि त पुरा रमाइलो। मलाई नि यसो सम्झिँदा रमाइलो लाग्छ। पहिला पहिलाको अब पहिला यति धेरै रमाइलो गर्थ्यो, आजभोलि के गर्नु होइन। उमेर बढ्दै गएपछि यस्तै रहेछ। अब देश छोड्नु पर्ने रहेछ, के गर्नु, देशै छोडेर हिँड्नु पर्नेसम्म हुन्छ उमेर बढिसकेपछि, के गर्नु। हाम्रो चाहिँ अब हाम्रो दाइले चाहिँ खाना बनाउँदै हुनुहुन्छ, म चाहिँ यता यसो भिडियो बनाउँदैछु। अब धेरै दिन भयो भिडियो नहालेको, त्यही भएर यसो भिडियो हालिदिनु पऱ्यो एउटा भनेर। हाम्रो चाहिँ यो वासरुम यस्तै, हाम्रो टोइलेट, हाम्रो चर्पी भनौँ न होइन, चर्पी नेपाली भाषामा चर्पी यस्तो छ हाम्रो।
हम मालूम है तेरे बाप को मत सिखा।
हेर्नु यस्तो खत्तम छ नि होइन, कम्पनी खत्तम परिरहेको छ त अब के गर्नु। हाम्रो खाना चाहिँ अब पाक्न थालिसक्यो, अब धेरै टाइम छैन। हाम्रो चाहिँ यस्तो चाहिँ पुरा यहाँ चाहिँ हाम्रो सामान हो, यो हाम्रो पुरा सामान छ यहाँ। अहिले पुरा भइसक्यो। तर कुकिङ चाहिँ बबाल छ है हाम्रो दाईको, तर होइन यहाँ अब यस्तै हो। पहिल्यैदेखि अब हाम्रो केटाहरू पनि घर गएर रमाइलो गर्दै होला नि होइन। 2 वर्षपछि छुट्टी भएर गएको हाम्रो केटाहरू रमाइलो हुँदै होला घरतिर, रमाइलो गर।
ठीक है, क्या बोला तूने?
दसैँ आयो, दसैँमा रमाइलो गर्नुपर्छ। अब म चाहिँ यसो यतातिर जानु पऱ्यो। यस्तो के होइन, विदेशमा यति धेरै गर्मी छ यो ठाउँमा होइन, बहराइन विदेश के भन्नु होइन, आफूलाई लाज लाग्छ विदेश होइन। बहराइनमा यति धेरै गर्मी छ भयो नि आफूलाई यो खोकी भन्ने चाहिँ कहिले नहराउने, अलिकति चिसो पानी खायो कि खोकी लागिहाल्ने, के हो के हो यस्तो। अब म चाहिँ त्यता कोल्ड स्टोरतिर जानु पऱ्यो यसो घुम्नलाई। घुम्नु नि के जानु होइन, केही अब किन्ने सिन्ने केही छैन। हाम्रो चाहिँ यस्तै हो, के हो के हो, नेपालभन्दा नि खत्तम छ हो यो ठाउँ त। अब आएर रिग्रेट लागेर भएन, फर्क्यौँ भने नि नहुने, त्यही त हो नि, समुद्रको बिचमा बस्या जस्तै हो। फर्कौँ भने नि नहुने, अब बसौँ भने नि नहुने, गाह्रो छ है विदेशी जिन्दगी। त्यही भएर तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने राम्रोसँग बुझेर सम्झेर आउनु होला। यत्तिकै हाम्रो चाहिँ अब आलु र दाल मिसाएर, आलु दाल बनाएको छु, आलु दाल मिसाएर बनाएको छु। अनि त्यसपछि राइस चामलको भात पकाएको छु। हाम्रो दसैँको त्यही हो, दसैँमा हामीले खाने त्यही हो, चामलको भात, आलु अनि दाल मिसाएर। मासु खान त अब खै दसैँ भनौँ भने नि अब नेपाल होइन दसैँ आउनलाई, अब कहिलेकाहीँ खाइन्छ, यस्तै हो विदेश भन्ने चिज। यत्तिकै पैसा कमाइन्छ विदेशमा भनेको त्यस्तै रहेछ। अहिले यहाँ आएर बुझ्यो मान्छेले कसरी कमाउँदो रहेछ, के गर्दो रहेछ, कसरी खाँदो रहेछ भन्ने कुरा चाहिँ बल्ल थाहा पायो। हाम्रो तरकारी चाहिँ पाक्दैछ यहाँ पुरा, यहाँ दाल पाक्दैछ। यो चाहिँ यो हप्सीको है, हाम्रो होइन। फेरि यस्तो हाम्रो चुलो चाहिँ दुईवटा छ, मान्छे छ 20-25 जना, तर के गर्नु चुलो यत्रो दिएको छ, यत्रो ग्यास छ, 2-4 दिनमै सकिहाल्छ ग्यास, त्यसपछि त छैन। दाल चाहिँ यस्तो बबाल, तर दाल बनाउनु चाहिँ हामीले हिजोदेखि स्टार्ट गरेको, आएर यत्रो टाइम भयो तर कहिले पकाएको थिएन। अनि आजदेखि चाहिँ हिजोदेखि चाहिँ बनाउनु सुरु गरेँ यसो भएको दाल हो केलाई यसो भन्छ। सामान चाहिँ सबै यो चाहिँ भयो साल्ट अनि होइन यो नुन भयो, मसला पनि छ, अनि सुकेको खोर्सानी पनि छ, अनि यो हेल्दी बेस उस पनि छ, बेसार पनि छ। अरू त अरू गुन्द्रुक धरी छ कि हामीसँग नेपालबाट ल्याएको, यो त ऊ हो, अब अर्को भित्र छ। गुन्द्रुक त यति धेरै खाएँ यहाँ आएर भन्नै पर्दैन होइन। यो चाहिँ हाम्रो मेथी र जिराको ऊ हो, मिक्स हो। सबै सामानहरू छ। अब के हो, टाइमले हो, सबै कुरा टाइमले गर्दो रहेछ। टाइम नभएपछि अब के नै छ र, खानेकुरा खानै पाउँदैन भने जस्तो।
अब भने जस्तो भिडियो बनाउनु पाउँदैन, बनाउनु त मन लाग्छ नि। हेर्नु हाम्रो चाहिँ यस्तो छ, हाम्रो दाइ चाहिँ त्यहाँ भाँडा झुन्डै हुन्छ, हाम्रो भित्र चाहिँ एसीको पानी सबै भुइँमा आएर यस्तो फोहोर हुन्छ, भित्र पनि सबै भुइँतिर यस्तो फोहोर हुन्छ, के गर्नु, यस्तै हो जिन्दगीमा। अब चाहिँ हामी यसो कोल्ड स्टोरतिर हिँडेको है, म र दाइ चाहिँ
घामले देख्छ।
देख्छ, दाइ र म चाहिँ कोल्ड स्टोरतिर हिँडेको। झमझम म उठाउनु ढोका ठुन्नुपर्छ फेरि, यहाँको नेमतिर कडा छ नि। हाम्रो दाइ चाहिँ त्यो अगाडितिर हिँड्दै हुनुहुन्छ। हेर्नु न यहाँको सिन चाहिँ, यहाँ हरियाली भनेको यतिमा देख्छ कि अरू ठाउँमा खासै देख्दैन। यहाँ फेरि दामी छ नि त।
यो कति वर्ष भयो, यत्रो वर्ष भयो होला यो।
अब चिसो केही खाऊँ भने नि यस्तो खोकी यो
कस्तो यो तितिरीको जस्तो जस्तो बोट, तर
नेपालमा पनि हुन्छ यो रुख, यो छ जस्तो लाग्यो यो है, सिरिस सिरिस
शिरीष हौ, शिरीष। शिरीष जस्तो छ हेर्दा त अब।
त्यस्तै छ। अझ शिरीषको पात अलिक सानो हुन्थ्यो योभन्दा होइन, अलिकति ठुलो छ। अब यसो कोल्ड स्टोरतिर घुम्न मात्र जाने हो, खाना त केही खाँदैन।
आइफोनले भ्लग बनाएको तिनवटा क्यामेरा छ होइन कि चारवटा हो क्यामेरा?
क्यामेरा त कति हो कति हो यहाँ आइफोनको त, अब के गर्नु। अब
सबै साथीहरूले चाहिँ लाइक के अरे कमेन्ट सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला हाम्रो भाइलाई।
सब्सक्राइब सेयर गरिदिनु होला। हो
अनि के अरे थम्सअप पनि हालिदिन्छ।
सबैजनाले के गर्नु होइन दाइ, भिडियो बनाउनु त मन लाग्छ नि, अब टाइम हुनु पऱ्यो, टाइमले त हो नि सबै कुरो गर्ने। अब खाना खाना त टाइम राम्रोसँग छैन भने अब भिडियोको त के कुरो गर्नु होइन दाइ।
हो त, टाइमै छैन।
यसो हो नि त, कहिलेकाहीँ यसो 4-5 मिनट यसो टाइम निकाल्यो अनि बनाउने त। जाउँ न दाइ भित्र। अब चाहिँ हामी कोल्ड स्टोरभित्र छिर्दिएको होइन। ओ भैया कैसा है, अच्छा है भैया। अब दाइ चाहिँ के निकाल्न आउनुभयो। यो चाहिँ कोल्ड स्टोर, हामीले जहिले यहाँबाट चाहिँ सामानहरू किन्छ, आलु मासु सबै कुरा। अब तपाईँहरू बहराइनमा छ भने यहाँ आउनु होला, यहाँ चाहिँ अलिक राम्रोसँग पाइन्छ, मिलाएर दिन्छ यहाँ हाम्रो भैयाले,
मैले किनेको नदेखाउला।
केही हुँदैन देखाउँदै। यहाँ चाहिँ सबै कुरो छ, के गर्नु, खोकी लागिरहेको छ, खान त मन लागिरहेको छ, चिसो तातो होइन, खोकी लागिरहेको छ कि, त्यही भएर चाहिँ अलिकति गाह्रो लाग्छ। यहाँ चाहिँ यस्तो छ, हामीले सामान सबै यहीँबाट लिएको हो। अब आलु सालु सबै यहीँ पाइन्छ।
चिसो तातो के खाने?
म खोकी लागिरहेछ, चिसो खान मन लागिरहेको थियो, के गर्नु, खोकी लागिरहेछ, छोड्दिनँ।
लड्डु खाने?
खोकी लागिरहेछ, खान त मन थियो चिसो। यहाँ बर्यानको चाहिँ यस्तै होइन, गाडी ए सबै यस्तो दाइ। म त्यता त अनि के हो के हो, गएँ गएँ।
नहेरौँ।
हामी बस्ने ठाउँ चाहिँ यतैतिर हो, हेर्नु।
वाइ।
यहाँबाट भित्र छिरेपछि त जिद्दाफ भन्छ यसलाई चाहिँ, बर्यानको जिद्दाफ भन्ने ठाउँ हो। जिद्दाफ स्कुलको नजिकै छ हाम्रो चाहिँ रुम। अब मेरो कोही इष्टमित्र अब होइन छ भने त अब उनीहरूलाई मैले चाहिँ यसो गरेको, बर्यानमै होला नि त मेरै चिन्ने मान्छेहरू अब धेरै छ नि त, छन त के गर्नु, भेट्न पो पाएको छैन। टाइम भन्दैछ, अब टाइमले दिँदैन। मेन भनेको टाइम चाहिने रहेछ मान्छेलाई। यहाँ आएपछि बुझ्यो, सुत्नलाई टाइम छैन, खानालाई टाइम छैन, जतिखेर नि काम काम काम, गाह्रो छ हौ। कहिले कसो त लाग्छ नि होइन, घरतिरै चल्दिउँ, के गर्नु, आफ्नो यसो हेर्नु पर्यो, पछाडि फ्ल्यास ब्याक हो कि के भन्ने पनि हेर्नु पऱ्यो नि त। इङ्ग्लिस चाहिँ आउँदैन, अलिअलि हाउडा हुडुमा हानिदिने हो क्या। अब आइपुग्यो, अब खानासाना हान्नु पर्ला एकछिन पछि, खाना खाने, त्यहाँबाट फेरि सुत्ने। हामीहरू यस्तै हो, खाने सुत्ने बस्ने यस्तै हो। यहाँ चाहिँ ऐना छ होइन, ऐनाको डिजाइनै बबाल छ कि फेरि।
हाम्रो खोइ कुन चाहिँले उठाएर ल्यायो, यो अरबिकहरूले फ्याले हुन्छ नि बाटोतिर, त्यस्तो उठाएर ल्याउँछ कालीहरूले, मुजीहरूले सबै त्यस्तै उठाएर ल्याउँछ कालीहरूले, त्यो अरबिकले फ्यालेको चिजहरू यस्तो यस्तोहरू।
A few moments later.
अब चाहिँ खाना पस्केको, खाना पस्किने हो, खाने हो, डङरङ्ग सुत्ने हो। गर्ने यस्तै छ जिन्दगी, खाने सुत्ने काममा जाने। दाइ चाहिँ अहिले मेरो फोटोग्राफर हो, भिडियो सुटर। हाम्रो दाल चाहिँ यस्तो छ, हेर्नु हेर्नु, दाल फेरि खतरा भन्दै हिँड्दै, दाल फेरि खतरा। ओहो, दाल भात तरकारी जागिर सरकारी भनेको त अब के गर्ने, यस्तै हो, के सरकारी भन्नु। भयो बुझै। र अब चाहिँ हामी खाना सुरु गर्नु पर्यो होइन। तरकारी त भयो नि दाइ, ल दिउँ त एकचोटि। अब मेरो पालो। अब खाना पनि पाक्यो हाम्रो। अब खाना सर्लक्क यस्तै है, दाइ र म चाहिँ अब खाना हान्नु पऱ्यो, खाना खान सुरु गर्नु पऱ्यो। अब सुरु यस्तै त हो नि, के गर्नु। अब चाहिँ खाना खान सुरु हानिदिएको होइन, के गर्नु, खाना हान्नु पऱ्यो। हाम्रो दाइ चाहिँ यहाँ खाना हान्दै हुनुहुन्छ, म चाहिँ फेरि अब यस्तै भयो नि खाना हान्ने होइन।
खाना पनि एक
वाल भएको छ, दामी भएको छ दाइ, तरकारी दामी भएको छ। आज अकबरे खोर्सानी पनि छ हाम्रो, चाहिँ सबै नेपालदेखि ल्याएको हो कि अकबरे सकबरे के के हो खोर्सानी सबै नेपालदेखि। यहाँ यो चाहिँ आँपको अचार, आँपको अचार हो यो चाहिँ। एकदम राम्रो छ है त, हान्नु त मजाले, किन ढिलो। डेली हाल्न मन लाग्छ के, तर के गर्नु, टाइमले नदिइरहेको छु। अब कहिले मिल्ने हो टाइम, टाइम मिल्ने टाइममा चाहिँ अब यसो हाल्नु हो। रातभरिको निन्द्रा भोकले खत्तम भइरहेछ। के गर्नु? अकबर खोर्सानी। हान्दा हान्नु।
A few moments later.
अब चाहिँ खाना नि खाएर सक्यो, अब सुत्नुपर्ने हुन्छ, नसुती हुँदैन, अब फेरि बेलुका उठ्न सक्दैन, त्यही भएर चाहिँ अब सुत्नुपर्छ। खाना खाएर नि सक्यो। हस् त तपाईँहरू सबैजनालाई सन्चै आरामै होला, राम्रोसँग बस्नु होला। अब दसैँ तिहार आउँदैछ, राम्रोसँग मनाउनु होला, राम्रोसँग इन्जोय गर्नु होला। हस् त आजको भिडियो यति नै, बाई बाई सबैजनालाई, टेक केयर,